सिस्ने हिमाल गाइज, सिस्ने हिमालमा चाहिँ हिउँ परेको छ, हिउँ पग्लिसकेको छ होइन। म आए देखेर डरायो होला कि हिमाल पनि, त्यस्तो खतरा मान्छे छु नि म चाहिँ होइन। आयो होइन, यता रहेछ। ओइ नानु के गरेको यस्तो नगर न हौ। कमल त गाइज त्यहाँ तलतिर देख्न सक्नुहुन्छ गाइज। गाइज कस्तो लागेको छ त कमल त बोबो गर्छन्। तेरो रिसाको अनुहार चाहिँ यति राम्रो हुन्छ नि, कुरै छोडिदेऊ गाइज। मेरो साथी यस्तो बवाल रिसाउँछ नि, कोडा रिसाउँछ। हामी यो अर्को बाटो आयौँ होइन, उनी यो चाहिँ अर्को बाटो आयो क्या। अनि त्यसपछि पुरा रिसा यस्तो ए गर अनुहार गर माको यस्तो गाली गर्छ बे। के हाल्ने हो यो? हाँ के हाल्ने अरे?
टिकटक।
ए यहाँ आयो कि नै? गाइज हामी चाहिँ रुकुम पश्चिमको छिनगेट भन्ने ठाउँमा छौँ होइन। यहाँ हामीले खानपिन गऱ्यो। अब चाहिँ यहाँदेखि फेरि डे टूकै अब नेक्स्ट स्पट रुकुमकोट जाँदैछौँ यहाँदेखि।
मिष्टान्न भोजन गरेर हामी आएका।
So guys welcome back to the another episode of Rukum vlog day 2 है। अब चाहिँ हाम्रो ओइ माकडा ए बिर्सिएको थिएँ मैले गोप्रो नै यहाँ तलको त्यहाँनिर बिर्सेँ। अनि सो गाइज अब यहाँबाट चाहिँ लागिन्छ रुकुमकोट होइन। उतातिर एउटा कमल दह भन्ने छ होइन, त्यही जान लागि अब त्यहाँबाट त्यहाँ जान लागेको छौँ होइन। सो मेरो रुकुम भ्लग डे 2 को फर्स्ट एपिसोड हेर्नु भएको छैन भने तपाईँहरू मेरो च्यानलमा चेकआउट गरेर हेर्न पनि सक्नुहुन्छ। अनि म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अनि अहिले चाहिँ हामी अब लाग्यौँ रुकुमकोटतिर। हामी जान लागेको ठाउँ चाहिँ रुकुमकोट पूर्वी रुकुममा पर्छ, रुकुम पूर्वमा हो त्यो चाहिँ। जस रुकुम यात्रा चाहिँ बवाल भइरहेछ है गाइज। गाइज अब हामी चाहिँ यही बाटो रुकुमकोट जान्छौँ अब होइन। यहाँ अघि चाहिँ त्यो सेम बाटो भएको हुनाले खिचेन, स्याहारपु गएको बाटो नै एउटै बाटो थियो, फर्केको बाटो सेम थियो, त्यही भएर मैले चाहिँ त्यो बाटोको खिचेन। अब चाहिँ यो बाटो जान्छौँ है गाइज हामी। बवाल खतरा छ यार बाटो, लास्टै चिप्लो चिप्लो छ, कतै कतै हिलै हिलो छ, खुट्टैभरि हिलो लगाइसक्यो। यस्तो छ क्या यार। ए माका राख्छु के हो माथिको झर्ना भाइ?
झर्ना।
ए भदौ असोजमा आएको त खतरा झर्ना देखिँदो रहेछ नि त यार। आमामामा झर्ना छ यार गाइज। तर अहिले पानी यो के अरे पानी सुकिसकेको रहेछ। चिउरी पनि पाइन्छ यहाँ,
पाइन्छ।
चिउरी त हाम्रो गाउँको वनमा पनि पाइन्छ यार। गाइज अब हामी चाहिँ के अरे रुकुम पूर्वभित्र इन्ट्री गरिसक्यौँ है। यहाँनिर त्यो अलिकति अगाडि बोर्ड थियो, अलिक थोरै मिस्टेक भयो यार। रुकुम त्यो नगरपालिका र गाउँपालिकाको हो कि भन्ने सोचेको थियौँ, तर सिस्ने गाउँपालिकामा छिरिसक्यौँ हामी, रुकुम पूर्व जिल्लामा आइसक्यौँ। अब यहाँदेखि कति टाइम लाग्छ भाइ?
यहाँदेखि 1 घन्टा।
एक घन्टा। एक घन्टामा हामी रुकुमकोट पुग्छौँ है। सो गाइज स्टे ट्युन है। मामा के साह्रो खतरा देखिन्छ त नि।
गाइज बबाल छ यार भ्यू त, जता गयो त्यतै है, दामी छ क्या, यस्तो बबाल छ यार। त्यही भएर बेला मौकामा घुम्नु पर्छ है साथी हो गाइज, आफ्नो टाइम निकालेर आफ्नो अनुकूल समयमा होइन यसो घुम्नुपर्छ ठाउँहरू। अरू त के भनौँ केटा होइन। यस्तो तलतिर भेरी नदी बगिरहेको छ, सानी भेरी, मस्त छ यार। गाइज अब हामी चाहिँ रुकुमकोटको नजिक नजिक पुगिसकेका छौँ है। बबाल रहेछ यतातिर सानी भेरी, अनि यतातिर बबाल कालो बाटो एकदम बबाल रहेछ है, खतरा देखियो। आमामा के यस्तो दामी घाँस देखिरहेछ नि, पहेँलो बवाल छ है गाइज।
अँ
खोइ महाकाला महाकाला यस्तैमा फेरि चिप्लियो फोन त।
गाँठासम्मको घाँस रहेछ भने यार, भुँडासम्मको।
यस्तो बवाल छ यार गाइज। त्यहाँनिरको त्यो पहाड चाहिँ के हो भन्दा त्यस्तो खतरा ऊ त्यो पुरा त्यो पहाडकै पहिरो गएको जस्तो क्या त्यो पहाडी।
कहाँको पहाड थियो?
अँ
पहिरो गएको नै हो।
ए
त्यसको उतापट्टि रुकुमको छ होइन।
कता कता भिडियोमा हेरेको थिएँ अरे, त मुस्ताङ जाने बाटो जस्तै देखिँदो रहेछ त। ओ my Lord, अलि बढी गफ भयो कि। त्यस्तै हो, हामी गफाडे हौ।
मेरो ससुराल जाने बाटो त्यहाँबाट त्यो पल्लोपट्टि देखिन्छ नि, त्यही पल्लोपट्टि त्यो झरनामा
हो यहाँ पनि झर्ना रहेछ यार सानोतिनो। यस्ता त कति न कति नि यहाँ
कति त्यस्तो।
क्या चिप्लिन्छ हौ। गाइज करिब 1.5 घन्टापछि होइन, छिन्केतबाट हिँडेको 1.5 घन्टा पछि हामी यो रुकुमकोट बजारमा आइसकेका छौँ। पूर्वी रुकुमकोट बजार यो पनि बबालै रहेछ। ठुल्ठुला घरहरू रहेछन् पहाडको डाँडो थुप्रोमा। के गर्छ गाडीले? पहाडको थुप्रोमा बबाल रहेछ। यहाँ पनि माकसम कत्रा कत्रा घरहरू रहेछन्, खतरा रहेछ बजार जे। अब यहाँबाट हामी सिधै कमलदह जान्छौँ नि भाइ, कमलदह जान्छौँ। Let's go to Kamaldah guys. हा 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 हा। कति टाइम लाग्छ अब?
यहाँबाट 2 मिनट,
जम्मा 2 मिनट?
2 मिनट, 2-3 मिनट।
ए गाइज विदिन 2-3 मिनट्स हामी चाहिँ कमलदहमा हुन्छौँ। हाँ कता रे?
रोड यता यता ऊ यता ऊ ट्र्याक्टर गइरहेको नि।
यता। या गाइज रुकुमको कमलदह पनि आइयो, भात खाइयो। चोचो हेर्न यसको।
भर्खर त आइपुग्नु भएको छ।
आ नाटक गर्छ यसमा। यो बाटो कहाँ जान्छ त भाइ? यो बाटो कहाँ जान्छ त?
यो बाटो बागलुङ, बागलुङ ए मध्य पहाडी।
अरू बागलुङ जाने बाटो यो मध्य गाइज, मध्य पहाडी लोकमार्गमा छौँ है हामी चाहिँ। यो बाटो चाहिँ हुँदै चाहिँ उहाँ बागलुङ पनि जान्छ अरे होइन। पहाडतिर ऊ देख्न सक्नुहुन्छ त पहाडी सिस्नो हिमाल होइन, एकदमै राम्रो। तलतिर रुकुमकोट बजार, अन्त चाहिँ यतातिर ठुल्ठुलो पहाड, बबाल छ ठाउँ है। सिस्ने हिमाल गाइज, सिस्ने हिमालमा चाहिँ हिउँ परेको छ, हिउँ पग्लिसकेको छ होइन। म आए देखेर डरायो होला कि हिमाल पनि, त्यस्तो खतरा मान्छे छु नि म चाहिँ होइन। आफूलाई हाँस लाग्यो। सो गाइज हामी एकछिन अब कमलदह गएर भेट्छौँ। सक्यो होइन। यता रहेछ ओइ नानु के गरेको यस्तो नगर न हौ।
कमल the guys तलतिर देख्न सक्नुहुन्छ गाइज, कमल the बाबा कमल the होइन। यामा छोरो कमल चाहिँ सबै सुकिसकेछ। यो पनि कमल पनि डराएछ म देखेर। ल माकाडक्स के गर्नु, यस्तै छ सबै चिज डराउँदो रहेछ म देखेर गाइज। यतातिर बबाल पिचबाट होइन, अनि त्यसपछि यतातिर कमल दह देख्न सक्नुहुन्छ हेर्नुहोस्। आमामामामा यही हो रुकुमको कमल दह। तलतिर कमल चाहिँ सुकेको रहेछ आजभोलि। यो के गर्छ, यो कमल फुल पनि काट्छ नि भाइ, काट्छ।
काट
ए यही हो गाइज, तर ठुलै रहेछ त यार। नाइस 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 नाइस, बवाल छ त, दामी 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 दामी।
मन्दिरमा जाने हो।
यसो घुमाउँ न तलबाट बाटो हिँडेर पुरै उ गरौँ न, यही बाटो हिँडौँ एक राउन्ड अनि आम्ला।
ए यहीँनिरबाट जाने, यहीँनिरबाट।
एकदम सुइसुका हाली उ गरी
मैले पनि यिनलाई सोधेँ सर्टकट कताबाट हुन्छ, दुइटै एउटै हो दाइ भने, अनि हिँड त यहीबाट भन्नु गएँ।
यदि रोकिन झरे बेला।
गाइज हामी चाहिँ रुकुम पूर्वको कमलदहमा छौँ होइन, देख्न सक्नुहुन्छ यता कमलदह छ, उतातिर हाम्रो राम्रै राम्रै बहिनीहरू छन्, गइसके बहिनीहरू चाहिँ तर्केर होइन। यता यस्तो बवाल छ, दामी छ कमलदह, देख्न सक्नुहुन्छ होइन।
रुकुमको कमल दहको मन्दिर।
अनि भाइ यता छन् टक्क लगाएर कस्तो छ यसो निहालेर हेर्नुहोस् ल। गाइज हामी चाहिँ कमलदहको मन्दिरभित्र छिरिसक्यौँ, प्रवेश गरिसक्यौँ। अङ्कलले अरे फजुले दर्शन गरेर आइसक्नुभयो होइन। अब हामी चाहिँ दर्शन गर्छौँ। यस्तो हुलिया भएको छ नि कुरै छोडिदिनु यार, जुत्ता त हेर्ने मान्छे छैन। अब म घन्टा बजाउँछु, घन्टा। हे भगवान् मेरो रक्षा गर, हे भगवान् मेरो 100K subscriber बनाइदियो यही भिडियोबाट। अब दह पनि बवाल रहेछ होइन, दह पनि बवाल रहेछ, अनि ठाउँ दामी रहेछ गाइस, घुम्न आउनुपर्छ ल। यहाँ आउनले चाहिँ कहाँबाट आउनु पऱ्यो भनेपछि तपाईँ रुकुम खलङ्गा आउनु पऱ्यो, खलङ्गादेखि रुकुमकोटको बस चढ्नु पऱ्यो, टक्क लगाएर यहाँ ट्याक्क लगाएर बागलुङ जाने बाटोदेखि जाने बाटोमा आउनु पऱ्यो होइन। अनि बागलुङ जाने बाटो आउनेर टक्क लगाएर कमलदह लेखेको छ क्या, त्यहीँनिर आएर ट्याक्क भिजिट गर्नु पऱ्यो गाइस होइन। गाइस कस्तो लागिरहेको छ त कमलदह? बोबो गर्छन्।
दामी दामी लागिरहेको छ कमल त होइन, यो पछाडिको
कस्तो लाग्यो भाइ कमलदह आएर?
एकदम राम्रो छ, राम्रो राम्रो।
होइन।
हो तेरो अनुहारभन्दा धेरै राम्रो छ कमलदह। तेरो रिसाएको अनुहार चाहिँ यति राम्रो हुन्छ नि, कुरै छोडिदेऊ गाइस। मेरो साथी यस्तो बवाल रिसाउँछ नि, कोडा रिसाउँछ। हामी यो अर्को बाटो आयौँ होइन, उनी यो चाहिँ अर्को बाटो आयो क्या, अनि त्यसपछि पुरा रिसा यस्तो ए गर अनुहार गर मागसम यस्तो गाली गर्छ भाइ। गाइज कमलदह घुमिसक्यो, अलिक नर्मल्ली बोल्नु पऱ्यो। कमलदह घुमिसक्यो गाइज। अनि त्यो दुई चारवटा फोटोसोटो पनि खिच्यौँ होइन। आज चाहिँ हामी दुई ठाउँ घुम्यौँ, स्यार्पुताल र कमलदह घुम्यौँ। अनि त्यसपछि त्यही भएर मैले यसलाई एपिसोड 2 बनाएको पछि त्यही हो, रमाइलो छ ठाउँ, आउन सक्नुहुन्छ। अनि this much for today guys. If you guys love this place, if you guys love my vlogs, then don't forget to like the videos and don't forget to subscribe my channel. Channel subscribe गर्ने त्यहाँ हेर्ने मात्रै होइन। Okay bye. टक्क लगाएर माथि डाँडामा चाहिँ के छ है खै त्यो चाहिँ थाहा भएन, तर माथि झन्डा सन्डा रहेछ। हामी त्यही झन्डामा जान लाग्यो। त्यहाँ माथि डाँडाबाट दामी भ्यू देखिन्छ भनेर जान लाग्यो। गाइज, यो तलतिर देखिने बाटो चाहिँ मध्य पहाडी लोकमार्ग रहेछ है। ए म कमलदहको माथि डाँडोमा टुप्पोमा छौँ, कमलदहको माथि डाँडो टुप्पोमा यता टावर रहेछ एउटा, यता केटाहरू हेरिरहेछन् होइन। त म यताको डाँडाबाटै एक्चुली यता कस्तो देखिँदो रहेछ हेर्न चाहन्छु। ए बा देवेन्द्र यहाँ न यस्तो सोलिड के आम्मा छोरो, सो नाइस प्लेस यार। देख्न सक्नुहुन्छ गाइज तलतिर हेर्नु त, कस्तो बवाल छ नि।